नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक राष्ट्र। हामी विभिन्न धर्म, विभिन्न जाति, विभिन्न वर्ग, विभिन्न समुदायमा विभिन्न भाषा बोलेर विभिन्न भूगोलमा हामी बसेका छौँ। तर हामी सबैलाई राष्ट्रियताको भावनाले एक सूत्रमा आबद्ध गरेको छ र अहिलेको संविधानले देशमा रहेका सबै धर्म, जात, जाति, वर्ण, समुदाय, लिङ्ग र भूगोललाई उचित ढङ्गले विभिन्न स्थानहरूमा प्रतिनिधित्व गराएर एउटा समावेशी चरित्रको राज्य निर्माण गर्ने काम अहिलेको संविधानले गरेको छ। र यो संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको हुनाले यो संविधानले समग्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने काम भएको छ। त्यसो भएको हुनाले आजको मुख्य राजनीतिक मुद्दा भनेको यो संविधानको रक्षा गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्यलाई थप उन्नत ढङ्गले अगाडि बढाउनु पर्ने, सुदृढ गर्नुपर्ने र कार्यान्वयन गर्नुपर्ने आजको मुख्य राजनीतिक विषय हो। नेपाली काङ्ग्रेस र अहिले नेपाली काङ्ग्रेस समेत समावेश भएको सरकारले यो संविधानको रक्षा, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र समावेशी चरित्रको राज्य निर्माण गर्ने विषयलाई सुदृढ गर्ने, रक्षा गर्ने, संविधानको कार्यान्वयन गर्ने कुरामा हामी दृढताका साथ अगाडि बढेका छौँ। यसमा देशभरिका सम्पूर्ण आदिवासी जनजाति साथीहरूको सहयोग, सल्लाह आवश्यक छ। म यो आग्रह गर्न चाहन्छु। यदा कदा संविधान उल्ट्याउने, हिजो देशका जनताले परिवर्तन गरिसकेका व्यवस्थाहरू गणतन्त्रको ठाउँमा राजतन्त्र स्थापित गर्ने लगायतका कुराहरू उठ्ने गर्छन्।